जै मंगुलको तर्फबाट चाहिँ भाले चिन्हमा भोट लगाउनु पर्यो। हामीहरूले सबैजनाले, म अलिकति डर पनि लाग्छ, लाज पनि लाग्छ बोल्नलाई, होइन? किन भनेदेखि फर्स्टचोटि हो म भाषण गर्ने भनेको, यो कोलमागी लागिदियो भर्खर सुरु सुरुली भाषण झिङ्नु किन भाले चिन्हमा भोट लगाएर तर पनि तपाईँहरू सम्पूर्णलाई, पदाधिकारीहरूलाई, दिदीबहिनी दाजुभाइहरू, मम्मी बुबाहरूलाई चाहिँ नि धन्यवाद छ। आउने जति चाहिँ धन्यवाद छ। जरादेखि चाहिँ नि मन्त्री भएको सबै भएर पो अब ढुकुटी ढुकुटी पैसा चाहिँ नि बोरो बोरो खातेर पो अब उनीहरूले अब मासु खान्छ कि रक्सी खान्छ कि के के अब दिने कारण आउँछ। हाम्रो मङ्गुलो चाहिँ त्यस्तो होइन। यो पार्टी मङ्गुल भनेको चाहिँ नि त्यस्तो तपाईँहरूलाई मासु भात खुवाउने, रक्सी खुवाउने, पैसा खुवाउने मान्छे होइन। हामी मङ्गुल भनेको हामी देशबन्दी हो, हामी देशबन्दी हो, हामी मासु खुवाउनु सक्दैन, हामी देशबन्दी हो। हामी मङ्गुल भनेको के हो भनेको तपाईँ हामीलाई मासु भात र रक्सी पैसामा भोट दिनु होइन। यो मङ्गुल भनेको चाहिँ एउटा सुनामा चाहिँ नि के हो भनेको तपाईँको हामीले मासु भात खुवाउँदैन, रक्सी खुवाउँदैन, पैसा खुवाउँदैन, एउटा देश भन्नेको पार्टी हो यो भनेको चाहिँ तपाईँहरूले चिन्नुपर्छ। तपाईँहरूको छोराछोरी, हामीहरूको छोराछोरी के हो भने अब डाक्टर पढेछ, सबै कुरा पढेछ, सबैजना विदेश हिँड्नु परेछ। छेत्री बाहुनको अब पढेको छैन, त्यो पिउनमा बसेछ, पिउनदेखि बसेर अब काठमाडौँ पुग्नु हुनेछ। हाम्रो तामाङको के छ भनेदेखि अब डाक्टर भएर पनि विदेश अरे, अब के अरे इन्जिनियर पनि विदेश अरे, अब हाम्रो तामाङको चाहिँ त्यस्तो रहेछ। त्यो कारणले हामी तामाङहरूले के बुझ्नु पर्यो भनेदेखि तपाईँ हामीले हामी पनि सरकार बन्नु पर्यो। मङ्गुल होइन, काङ्ग्रेस आओस्, हामी काङ्ग्रेस हो, हामी एमाले हो, हिमाले, हामी चाहिँ माओवादी हो भनेर हुँदैन। यो देश बन्नको लागि के गर्नुपर्छ? हामी तामाङ मिल्नुपर्छ, राई लिम्बू मिल्नुपर्छ, कामी सर्की दमाई सबै मिल्नुपर्छ। यो देश कसले बन्नुपर्छ? मङ्गुलले बनाउनुपर्छ। हेर्नुहोस्, त्यो कारणले हामी चाहिँ काङ्ग्रेस होइन, एमाले होइन, माओवादी, हामी चाहिँ सबै तामाङ राई लिम्बू सबै मिलेर चाहिँ मङ्गुलमा चाहिँ नि गएर चाहिँ नि भालेमा भोट दिनु पर्यो। तपाईँ हामीले यो मासुको भातको कुरो होइन, मासु भात त आफ्नो घरमा पनि पाउँछ, रक्सी पाउँछ, पैसा पनि हुन्छ, सबै कुरो हुन्छ। त्यो पैसा होइन, जाँड रक्सी होइन, मासु भात होइन। हामीले चाहिँ नि के गर्नु पर्यो? हामी तामाङहरू चाहिँ नि सबै मिलेर सत्तामा जानु पर्यो। प्रतीक्षा तामाङ चाहिँ नि अहिले के भन्नुहुन्छ? काङ्ग्रेसले पनि अब हाम्रो चाहिँ नि बुमदाङमा संसदमा उठ्ने मान्छे छैन अरे। अब एमाले पनि अब हाम्रो बुमदाङमा उठ्ने मान्छे, हाम्रो चाहिँ नि भालेमा चाहिँ नि यो प्रतीक्षा तामाङ उठेछ नि, उनीहरूले मान्छे गरेको छैन। हेर्नुहोस्, तपाईँहरू विचार गर्नु, आफ्नै गाउँमा आफ्नै ठाउँमा चाहिँ नि संसदमा आउँदाखेरि तपाईँहरूले पनि विचार गर्नु पर्यो नि। बुमदाङमा चाहिँ अब पार्टी आफ्नो पार्टीको मन्त्री नआएपछि त्यो होइन क्या, जुनसुकै पार्टी होस्, हाम्रो तामाङ हाम्रो गाउँको मान्छे उठेपछि भाले चिन्हमा भोट हाल्नुपर्छ। हेर्नुहोस् दिदीबहिनी दाजुभाइहरू, सबैजनाले चाहिँ अब मासु र भात खाएर हुँदैन नि। हामी अघि भनेको जस्तो अब त्यो मासु खाएर चाहिँ नि मान्छे चाहिँ नि माथि हुँदैन। तपाईँ हामीले आज काट्छ, रक्सी दिन्छ, पैसा दिन्छ, तपाईँ हामीले चाहिँ नि बाइकमा तेल हालिदिन्छ, त्यो होइन। हाम्रो देश बन्नको लागि के हुनुपर्छ? चिया नखाने, मासु भात नखाने, भोट भालेमा जानु डङ्गा बोरी चाहिँ नि आफ्नो देश बन्छ, आफ्नो गाउँ बनाउँछ। हेर्नुहोस्, तपाईँहरूले चाहिँ नि ख्याल गर्नु होला, त्यो टन्न मासु र भात खाएर देश बन्दैन। मासु र तिनीहरूले मासु भात भन्छ कि पैसा भन्छ कि बाइकमा तेल भन्छ कि त्यो हाल्छ नि, त्यो होइन। उसले त अब दिन्छ, चुनावको बेला जान्छ, उनीहरू चाहिँ नि अब कसैले सुनको डल्लो राख्छ, कसैले चाहिँ नि अब पैसा धोक्रो धोक्रो आफ्नो ब्यागमा राख्दाखेरि मिल्दैन, आफ्नो घरमा खाएर राख्छ।
त्यो कारणले चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि तपाईँहरूले चिया नखाने, भोको पेटमा चाहिँ नि भोट हाल्ने, आफ्नो देश बनाउने, आफ्नो गाउँ बनाउने। त्यो कारणले चाहिँ तपाईँ हामीले चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् दिदीबहिनी दाजुभाइहरू सबैजनाले, म त आजपछि बोलेको छैन, अलिकति डर पनि लाग्छ, अलिकति बोल्नु पनि सरम पनि लाग्छ। आज फाँसटी हो, अब के भन्ने, अब मैले त्यतिकै हो। हामीले चाहिँ नि जय मङ्गोल चाहिँ नि अहिले चाहिँ नि त्यो मासु भात खाने होइन, पानी नखाने भोट हाल्नु पर्यो भालेमा, अनि पो आफ्नो गाउँ बनाउने, आफ्नो देश बनाउने। अनि तामाङले के बुझ्नु पर्यो, अहिले हाम्रो भाले चिन्नु पर्यो। अब पूर्व पनि आउँदैछ, पश्चिम पनि आउँदैछ, तपाईँ हामीले चाहिँ नि चिन्नु पर्यो, हाम्रो देश बन्नु पर्यो। मासु भात खाएर बन्दैन। खाली पेटमा तपाईँ हामीले पूजा गर्दाखेरि चाहिँ खाली पेटमा गर्छ भनेदेखि हामीले पनि मासु भात खाएर देश बन्ने होइन। अब हामीले चाहिँ अब खाली पेटमा भए पनि जे भए पनि अब भोट दिने, देश बन्ने नबन्ने उनीहरूको लक्ष्य हो। अहिले हाम्रो के भन्छ भनेदेखि काङ्ग्रेसले पनि हाम्रो तामाङको अब बुमदाङमा संसदमा उठेको मान्छे छैन, एमाले पनि अब संसदमा उठेको मान्छे छैन। अहिले मङ्गुलको अब यो प्रतीक्षा तामाङहरू आइरहेछ, अब पताउँदैन। अब मङ्गुल भन्छ, अब मङ्गुल के हो, छोरो टुप्पो भन्छ, त्यो होइन, छ छोरो टुप्पो छ। भोलि सत्तामा आएपछि तिनीहरू पनि बाध्यताले भएर आउनुपर्छ। हेर्नुहोस् दिदीबहिनी दाजुभाइहरू सबैजना चाहिँ बुझ्नु होला। हामी चाहिँ म आजबाजु चाहिँ बोलेको थिइनँ, म फर्स्टचोटि हो। तपाईँहरूले अब बोल्नु जान्ने भए भन्नुहोस्, म अलिकति लाज पनि लाग्छ, बोल्नु पनि गाह्रो छ। ल हामीहरूले सबैजना चाहिँ नि अब 21 गते चाहिँ भाले चिन्हमा ड्याङ्ग योले मासु भात दिएन भनेर नभन्नु। सत्तामा आयो भने हाम्रो चाहिँ नि भालेमा सत्तामा आयो भने हाम्रो बुमदाङ गाउँ बनाउँथ्यो। डाक्टर बासु भाइ भए पनि बुमदाङमा पिच हुन्थ्यो, टनटन हिँड्थ्यो। बाबाले पनि म हेर्न बोल्दैन, ऊ सत्तामा हुँदाखेरि बुमदाङमा नहेरेको होइन, हेरेको हो, तर पनि हेरेको हो, तर पनि ऊ पछि हर्यो। अहिले हाम्रो लागि चाहिँ किन भनेदेखि भाले चिन्हमा टक्क चिन्ह लगाउनु प्रतीक्षा तामाङलाई। अब प्रायः जस्तो मान्छेले के भन्छ भनेदेखि तपाईँ हामीले काङ्ग्रेसहरूले हाम्रो बुमदाङमा संसदमा उठेको मान्छे छैन अरे, अनि फेरि एमाले भन्छ संसदमा उठेको भालेको मान्छे आइरहेको छ, त्योले त मान्छे गन्दैन। हेर्नु तपाईँहरूले, होइन, त्यो मासु भात खाएर मात्रै हुँदैन नि त। अब यसो पनि हेर्नु पर्यो नि। त्यो भएर भाले चिन्हमा चिन्ह लगाउनु सम्पूर्णलाई दिदीबहिनी दाजुभाइ पद्म भएको आदिहरूलाई चाहिँ धन्यवाद। लासो फ्याबुलो टासिदिले है, धन्यवाद। जय मङ्गुल।